हामीले पर्यटन वर्ष 2082 म्याच गर्ने गरी यो लगाइएको हो। यो अहिले तत्कालै के भने धरान चाहिँ डे भएको र त्यसपछि लगातार यो अब एक्स्पो भएको हुँदा अलिक चलायमान होस् आर्थिक रूपले भन्ने धरान एउटा पच्किँदै गएको अवस्था छ। त्यस कारणले यसलाई चाहिँ अलि अझै व्यवस्थित ढङ्गले लैजानुपर्छ, राम्रो गरी होस् भन्ने हामीले हेतुले लगाइएको हो। दिन प्रतिदिन मान्छेहरूको प्रभाव बढ्दै गइरहेको छ। सुरु दिन अलिकति हाम्रो उद्घाटन कार्यमा ढिलो भयो, अब प्रमुख अतिथिको आउन ढिलो भएकोले 6 बजे 7 बजीदेखि सुरु भयो। हिजोदेखि अलिकति अब कार्यक्रमहरू अलिक राम्रो गरी भइरहेको छ। व्यापारहरू पनि अलिक चलायमान, अहिले चाहिँ धेरै स्किमहरू लागेका छन्, साबुनहरूका स्किम, जुत्ता चप्पलका मान्छेहरूको भिड बढिरहेको छ। अब मलाई लाग्छ अब यो दिन प्रतिदिन बढ्ने क्रम रहन्छ र व्यापार पनि राम्रो गरी हुने क्रममा रहन्छ भन्ने मलाई आशा लिएका छौँ। हामीलाई लाग्छ अब यो अवधिभर चाहिँ हामीले चाहिँ मोटामोटी 5 करोडको चाहिँ टार्गेट पुर्याउनुपर्छ भन्ने हाम्रो मान्यता छ। अब हेरौँ, हामीले चाहिँ यो कुरोलाई त्यो आर्थिक उत्थान होस् भन्ने हामीले चाहेका हौँ। अब त्यो कस्तो हुन्छ यसको अब मैले अनुगमनको क्रममा अहिले राम्रै देखेको छु। केही कुराहरू कमी कमजोरी हाम्रो रह्यो होला, त्यसलाई पनि करेक्सन गरेर हामी अगाडि बढाउने तर्फमा आगामी दिनमा पनि त्यसलाई एउटा रूपमा लिएर, लेसनको रूपमा लिएर हामी बढ्नेछौँ। र अब अलिकति यहीँ भएका 2-3 दिनभित्रमा अनुगमनका क्रममा काहीँ केही कमी कमजोरी रहेका पनि हामीले सुधार उन्मुख गरिरहेका छौँ। जस्तो सरसफाइको विषयलाई लिएर, पानीको विषयलाई लिएर कतिपय हुन्छन्, अब सानातिना कुराहरू भइरहन्छन्। यो अब एक्स्पो लाग्दाखेरि सबैको 100% दिन सकिँदैन। त्यस कारणले हाम्रो 90% राम्रो भयो भने हामी त्यसैलाई चाहिँ राम्रो मान्नुपर्छ भन्ने मेरो मान्यता हो। अनि हाम्रो यो कृषि सम्बन्धी विषयलाई पनि हामीले लिएका छौँ। हाम्रो यहाँको चाहिँ साना उद्योगहरू, महिलाहरूको पनि उद्योगहरूलाई हामीले समेटेका छौँ। जस्तो दन्तकालीका महिलाहरू समूहले बनाइएको यो अब खाजाहरू, के अरे अब यो बडीहरू होइन, यो के अरे के भन्छ ठकुवाहरूलाई प्रमोट गरेका छौँ। त्यस्तै गरी बेसारहरू विष्णु पादुकाका साथीहरूले विदेश पनि पठाउने जुन बेसारहरू छ त्यसलाई पनि साग सब्जी दालको पनि हामीले स्टल राखेको छौँ, त्यसलाई निःशुल्क गरेका छौँ। कृषिजन्य वस्तुलाई प्रमोट गर्नको लागि निःशुल्क गरिएको छ। जस्तो लायन्सहरू क्लबहरूले गरेको कार्यक्रमको चाहिँ हामीले दैनिक रूपमा नयाँ नयाँ आँखा शिविर, कहिले दाँत शिविर, त्यस्तै गरेर नयाँ नयाँ ढङ्गले लाने पक्षमा उहाँहरूलाई निःशुल्क शिविर हामीले उत्पन्न गराएका छौँ। र अब हामी सकेसम्म यो बजार चलायमान होस् र हाम्रा व्यवसायीहरू साथीहरूलाई कमसेकम अलिक केही भए पनि राहत होस् भन्ने हामी चाहनाले यो गरिएको हो। मलाई लाग्छ यहाँहरूको एउटा चाहिँ पत्रकारहरूको नजरमा पनि हजुरहरूले पनि अलिकति फिडब्याक दिनु भएर अझ हामी त्यसलाई अलिक सुधार गर्छौँ भन्ने आशा लिएका छौँ।
यता हेर, यता हेर त, यता सपनी।
कसरी अघ्याउँछ, कसले कसलाई कसरी अघ्याउँछ, त्यतातिर तलेर म चासो छैन। अहिले जे गरिराख्नु भएको छ धरान उपमहानगरपालिका ठिकै छ, तर अझै अघि मैले भनेका कुराहरूलाई समेटेर अगाडि बढ्नको लागि एउटै फोरममा बसौँ। कहिलेकाहीँ नगर प्रमुखज्यूले औ तिमी राजनीतिक दलका साथीहरू आऊ है, तिमीहरू पनि धरानका, म पनि धरानको भन्ने जस्तो भइचाहे पनि होस्, तपाईँ सब बसेर धरान।
500 रुपियाँ केजी।